काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्ने सम्बन्धी आयो ठूलो खबर। के गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसकी नेत्री आरजु राणा देउवालाई पक्राउ गर्दैछन् त? यसबारेमा महत्त्वपूर्ण जानकारी। केपी ओली प्रधानमन्त्री बन्न नसक्ने नेपाली कंग्रेसका नेताहरूको जिकिर। केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अपनाए नयाँ रणनीति। श्रीमानले नेपालबाट केटी पठाउने, श्रीमतीले कतारमा 5 लाखमा बिक्री गर्ने गरेको खुलासा। कैलालीमा अचेत अवस्थामा भेटिएका दुईजनाको मृत्यु। तेह्रथुममा कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत बहादुर कार्कीलाई देखाइयो कालो झण्डा। भोजपुरमा मध्यपहाडी लोकमार्ग भासियो। अवरुद्ध पृथ्वीराजमार्ग एकतर्फी खुल्यो। सेतीमा एकजना बेपत्ता। रोल्पामा मिनी ट्रक दुर्घटना हुँदा चालकको मृत्यु। डेडिकेटेड र ट्रङ्क लाइन विवाद। विद्युत प्राधिकरणले फेरि 3 उद्योगको लाइन काट्यो। गाजा क्षेत्रमा विस्थापितको शिविरमा आक्रमण हुँदा 29 जनाको मृत्यु। मिटर ब्याज पीडितहरूको उजुरी सङ्कलनको म्याद 10 दिन थप। सुनको भाव स्थिर रहँदा चाँदीको मूल्य घट्यो। सहकारी पीडितहरूसँग छलफल गर्दै संसदीय छानबिन समिति। रवि लामिछाने सम्बन्धी सहकारी छानबिन समितिले गर्यो ठूलो खुलासा। कंग्रेस एमाले बीच संविधान संशोधनका लागि आयोग बनाउन सहमति भएको छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध। रामेछापमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 9 जना घाइते। मन्त्री छान्न एमाले बनायो नयाँ 6 आधार। आज कुन कुन स्थानमा भारी वर्षा हुनेछ, मौसम सम्बन्धी पनि पुरै जानकारी। राजस्वले भन्सार विभागसँग माग्यो इबी आयातको सम्पूर्ण विवरण। मन्त्री भागबण्डामा कंग्रेस एमाले बीच सैद्धान्तिक सहमति। नयाँ मन्त्रीमा को को बन्दैछन् यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजकै समाचारमा हेर्नुहोस्। एमाले कंग्रेस बीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति भएको छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रष्टीकरण। राष्ट्रिय स्वतन्त्र पार्टी बारेमा कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको कटाक्ष। सत्य बोल्दा कंग्रेसमा कसैले कारवाही भोग्नु पर्दैन। सुनसरी, सप्तरी र कपिलवस्तुमा भारी वर्षा, सतर्क रहन आग्रह। बाढी पहिरोमा परी 83 जनाको मृत्यु, 106 जना घाइते। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि धावा बोल्दै न्यू रोडका गल्ली पार्किङ स्थलमा परिणत। सचिवालयमा केपी ओलीको ब्रिफिङ। अस्थिरता र बार्गेनिङ रोक्न कंग्रेससँग मिल्यौं। सांसदहरूलाई नेकपा एमालेको हिप। प्रधानमन्त्रीले विश्वासको मत लिँदा विपक्षमा मतदान गर्नु, पक्षमा मतदान गर्न रोक। नयाँ सरकार बन्दै गर्दा कंग्रेसको निर्णय। बीआरआईमा ऋण लिनु हुँदैन। एमाले भन्छ बीआरआई स्वीकार गर्नुपर्छ। ताप्लेजुङ केन्द्रबिन्दु भएर गयो भूकम्प। मन्त्री परिषदले निर्णय गरे पनि सबै निर्णय निष्क्रिय हुने पक्का। प्रधानमन्त्री प्रचण्ड ठूलो समस्यामा। बाढी र पहिरोले नेपाल चीन सिमानामा 130 यात्रु फसे। 2/3 सांसदको हस्ताक्षर संकलन। प्रधानमन्त्रीको विश्वासको मत लगत्तै 76को 2 अनुसार सरकार गठनको माग गर्दै शीतल निवास जाने। जेलमा आफ्ताब आलम र सञ्जय शाहको रजगज, भित्र पनि राख्छन् बडीगार्ड। जेलमा बसेका अपराधीलाई पनि बडीगार्ड राख्न कसले अनुमति दियो, यसबारेमा पनि पुरै जानकारी। संविधान संशोधनका लागि आयोग बनाउने सहमति भएको छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। भारतको आगरा लखनऊ एक्सप्रेस वेमा दुर्घटना, 18 जनाको मृत्यु। केपी ओलीको बोली भाइरल। प्रचण्डले विश्वासको मत नपाए 76को 2को सरकार बन्दैन भन्दै उनी आफैले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए 76को 2को सरकार बन्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले नै बोलेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिने अघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति अहिले भाइरल बनिरहेको छ। त्यस बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत नपाएको संविधानको धारा 76को उपधारा 2 अन्तर्गत सरकार बन्ने विषय च्याप्टर क्लोज भएको बताएका थिए। अहिले उनै ओली नेपाली कंग्रेसको सहकार्यमा संविधानको धारा 76को 2 अन्तर्गत प्रधानमन्त्री बन्ने तयारीमा लागेका छन्। माओवादी सहकार्य छाडेर कंग्रेससँगको सहकार्यमा ओली प्रधानमन्त्री बन्ने र प्रधानमन्त्री प्रचण्ड संसदमा विश्वासको मत लिने तयारीमा छन्। यही बेलामा अध्यक्ष ओलीको त्यो पुरानो बोलीको भिडियो भाइरल भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाए 76को उपधारा 2 कै अर्को सरकार गठन हुने कि उपधारा 3 मा जाने भन्ने बहस जारी छ। यद्यपि कंग्रेस र एमाले सहित केही नेताहरूले संविधानको 76को उपधारा 2 अनुसार नै नयाँ सरकार गठन हुने दावी गरिरहेका छन्। तर माओवादी लगायतका केही कानुन व्यवसायीले भने उपधारा 3 बमोजिम प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने जिकिर गर्दै आएका छन्। नयाँ सरकार गठन बारेमा राजनैतिक पार्टीका नेता, कानुनविद र सर्वसाधारण जनता समेत दुई किताबमा उभिएका बेलामा ओलीले 4 महिना अघि मात्र 76को 2 को सरकार विश्वासको मत लिन असफल भए उपधारा 3 मा जाने प्रष्ट मत समेत राखेका थिए। गत फागुनमा माओवादीसँग सत्ता समीकरण बनाएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेको सन्दर्भमा अध्यक्ष ओलीले सो अभिव्यक्ति दिएका थिए। उहाँमाथि हामीले विश्वास छैन भन्दा भोलि यदि उहाँको प्रस्ताव असफल भयो भने 76को 2 को मिलिजुली सरकारको च्याप्टर क्लोज हुन्छ र असफल हुने बित्तिकै राष्ट्रपतिले प्रमुख पार्टीको हिसाबले प्रधानमन्त्री नियुक्त गर्नुहुन्छ। गत फागुन 30 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने अघिल्लो दिन फागुन 29 गते पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले भनेका थिए। दर्शक महानुभावहरू, केपी ओलीले भनेको यो भनाइ अहिले भाइरल भएको छ। उक्त भनाइ भाइरल भएपछि भने नेकपा एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री बन्न नसक्नेमा आशंका गरिएको छ। उनी प्रधानमन्त्री बन्न नसक्ने अवस्था पनि हुन सक्छ भन्दै केही नेताहरूले बताउन थालेका छन् भने नेपाली कंग्रेसका नेताहरूले समेत यसबारेमा आफ्नो भनाइ राख्दै शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्न सक्छन् भन्दै बताइरहेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, के काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्दैछन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङले नयाँ पार्टी खोल्दैछन्। तपाईँहरूले साँचो सुन्नुभयो, उनले नयाँ पार्टी खोल्ने बताएका छन्। नयाँ पार्टी खोलेर सरकारमा जान सक्ने उनले बताएका छन् र साथमा दर्शक महानुभावहरू, उनले जनताको सेवा गर्नका लागि नयाँ पार्टी खोल्न लागेको बताएका छन्। धरानका मेयर हर्क साम्पाङले यही 2081 भित्रै नयाँ पार्टी खोल्ने भएका छन्। नयाँ पार्टी खोलेर उनले सरकारमा जान सक्ने र सरकारमा गएपछि जनताका लागि राम्रो काम गर्न सक्ने बताएका छन्। हामीले जनताको सेवा गर्नका लागि नयाँ पार्टी खोल्दैछौँ। नयाँ पार्टीमा सम्मिलित हुन उनले विभिन्न व्यक्तिहरूलाई आग्रह समेत गरेका छन् र दर्शक महानुभावहरू, नयाँ पार्टी केही समयमै दर्ता हुन सक्ने उनले बताएका छन्। धरानका मेयर हर्क साम्पाङले धरानमा नेपाली जनताको मन जितेका छन्, राम्रो काम गरेका छन्। राम्रो कामपछि जनताले पनि उनको वाहवाही गरिरहेका छन्। सामाजिक सञ्जालमा पनि उनले बेला बेलामा आफूले गरेका कामहरूको पोस्ट गरिरहेका हुन्छन् र बेला बेलामा नेपाली राजनीतिक सम्बन्धी पनि पोस्टहरू गरिरहेका हुन्छन्। त्यसै क्रममा उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै आफूले नयाँ दल खोल्न लागेको बताएका छन् र नयाँ दलमा को को आउन चाहनुहुन्छ आए हुन्छ भन्दै उनले सबैलाई आह्वान समेत गरेका छन्। दर्शक महानुभाव, हर्क साम्पाङले एकातिर त्यस्तो निर्णय लिइरहँदा भने यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने पार्टी खोल्न लागेको पनि चर्चा सुरु भएको छ। बालेन शाहले पार्टी खोल्छन् या खोल्दैनन् यसबारेमा बालेन शाहले आफूले भने प्रष्टीकरण दिइसकेका छैनन् अथवा आधिकारिक निर्णय भने भइसकेको छैन। बालेन शाहले भित्रभित्रै पार्टी बनाउने चाहना राखेको केही व्यक्तिहरूले बताउन थालेका छन्। काठमाडौँ महानगरपालिकाभित्र राम्रा राम्रा काम गरेका बालेन शाहले पनि नेपाली जनताका अथवा थुप्रै जनताको मन जितेका छन्। काठमाडौँ महानगरपालिकाभित्र मात्र नभएर देश बाहिर पनि अहिले बालेन शाहका समर्थक छन्, बालेन शाहका शुभचिन्तक छन्। दर्शक महानुभावहरू, बालेन शाहले पार्टी खोल्यो भने बालेन पनि अगाडि बढ्न सक्ने र बालेन शाहले समर्थन पाउन सक्ने आशा गरिएको छ। यद्यपि बालेन शाहले अहिले नै आफूले पार्टी खोल्ने घोषणा नगरेको बताएका छन् र साथमा पछि भविष्यमा पार्टी खोल्न सकिने समेत उनले संकेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? के काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि पार्टी खोल्न आवश्यक छ? यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले के कंग्रेस नेत्री आरजु राणा देउबालाई पक्राउ गर्ने रणनीति बनाइरहेका छन् त? उनलाई पक्राउ गर्न के के गरिएको छ? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, केही समय अगाडि आरजु राणा देउबालाई पक्राउ गर्न उनको घरमै प्रहरी पुगेको थियो भने उक्त प्रहरी त्यहाँ पुग्दा आरजु राणा देउबा घरमै नभएपछि प्रहरी फर्केको थियो। गृहमन्त्री रवि लामिछानेले प्रहरी भने पठाएका थिए। यसबारेमा ठूलो खुलासा भइसकेको छ। त्यसपछि नै नयाँ सरकार बनेको र आफू घरमा नभएको मौका छोपी आरजु राणा देउबा बालकोटमा पुगी आफ्नो श्रीमान सभापति शेरबहादुर देउबालाई लगी नेकपा एमालेसँग सहकार्यका लागि गठबन्धन गरेको बताइएको छ। राति राति सत्ता परिवर्तन गरियो, कुन दलका नेता ठुलाहरू फस्दै थिए तिनीहरूलाई बचाउनका लागि सत्ता परिवर्तन गरिएको छ भन्दै बारम्बार रवि लामिछानेले समेत बताइसकेका छन्। र साथमा दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाले उनको नाम लिई उनलाई पक्राउ गर्ने तयारी गरिएको छ। बयानमा बेचन झाले आरज राणा देउबाको नाम लिएमा र टिकापुर जग्गा प्रकरणमा केही प्रमाणहरू भेटिएमा उनलाई पक्राउ गर्ने योजना बनाइएको छ। केही समय अगाडि टिकापुर जग्गा प्रकरणमा गृहमन्त्री रवि लामिछानेले अनुसन्धान थालेका थिए। दर्शक महानुभावहरू, ती अनुसन्धानको भरमा उनलाई पक्राउ गर्न प्रहरीहरू उनको घरमा पुगेका थिए भने उनी घरमा नहुँदा उनलाई पक्राउ गर्न सकिएको थिएन। यद्यपि दर्शक महानुभावहरू, अब त अहिलेको सरकारमा नै आरजु राणा देउबा मन्त्री बन्ने भएकी छन्। मन्त्री बनेपछि भने उनलाई पक्राउ गर्न सहज छैन। त्यति सहज भएको भए त उनी पहिले नै पक्राउ परिसक्ने थिइन्। यसबारेमा गृहमन्त्री रवि लामिछानेले बोल्दै भनेका छन्, जो जो संलग्न छन् उहाँहरूलाई पक्राउ गर्ने योजना बनाइरहेका छौँ, पक्राउ चाँडै हुन सक्छन् भन्दै गृहमन्त्री रवि लामिछानेले भयो। तर दर्शक महानुभावहरू, रासोपा सम्मिलित भएको अहिले सरकार अल्पमतमा परेको छ भने प्रधानमन्त्री प्रचण्ड पनि अल्पमतमा परिसकेका छन्। त्यसकारण आरजु राणा देउवा पक्राउ पर्न सक्ने सम्भावना भने कमै देखिन्छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकाललाई पदमुक्त गरेको बारेमा कटाक्ष गरेका छन्। मंगलबार रासोपाले ढकाललाई पार्टीको पदीय जिम्मेवारीबाट हटाएपछि आज कंग्रेस महामन्त्री शर्माले सत्य बोल्दा कंग्रेसमा कसैले कारबाही भोग्नु नपर्ने भन्दै कटाक्ष गरेका हुन्। कोसँग राम्रोसँग चलेको छैन, बलियो र विजयी बन्न हामीले ढङ्ग बदल्नै पर्छ। यदि सत्य बोल्दा कंग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन भन्दै शर्माले लेखेका छन्। 38 जिल्लाको समीक्षा यात्राको प्रतिवेदनमा पार्टीको दुरावस्था उतार्ने रासोपाका संस्थापक महामन्त्री ढकाल रासोपाको साधारण सदस्यमा समिति हुन पुगेका छन्। प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेर नेपाली कंग्रेस जीवन्त रहेको उनको भनाइ छ। प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेर त्यो युगदेखि यो युगसम्म कंग्रेस जीवन्त छ र रहिरहनेछ। रूपान्तरणको संकल्प कार्यान्वयन गर्दै अगाडि बढ्छौँ हामी भन्दै उनले भनेका छन्। र दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेमाथि उनले कडा कटाक्ष गरेका छन्। महामन्त्रीलाई कारबाही गर्नुभएछ, जब आलोचना पनि सहन नसक्ने मान्छे अहिले गृहमन्त्री बन्नुभएको छ भन्दै उनले कडा कटाक्ष गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेस र एमालेबीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै उनले संविधान संशोधनका लागि कंग्रेस एमालेबीच आयोग बनाउने सहमति नभएको बताएका हुन्। उनले अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भए त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको बताएका छन्। अध्यक्ष ओलीले निश्चित बुँदा तोकेर निष्कर्षमा नपुगेको पनि बताए। उनले आयोग कसैको नेतृत्वमा पनि नबनेको उल्लेख गर्दै आयोग बन्ने कुरा भने नभएको बताएका छन्। उनले राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्नका निमित्त र समृद्ध नेपाल, सुखी नेपाली बनाउनका निम्ति आवश्यक संशोधन हुने उल्लेख गरेका छन्। ओलीले एमाले र नेपाली कंग्रेस मिल्दा संविधान अराजकता, अन्यलता र अस्थिरतामा गएको भन्ने कुरामा भ्रम फैलाउनका लागि बोलिएको बताएका छन्। उनले प्रदेशहरूमा महिना दिनमा सरकार बनाउने, अस्थिरता निम्ताउने, बार्गेनिङ गर्ने, निजी र दलगत स्वार्थलाई केन्द्र भागमा राखेर अस्थिरता निम्ताउने क्रमलाई रोक्न एमाले र कंग्रेस मिलेको बताएका छन्। उनले विकास निर्माण र जनताका आवश्यकता तथा कामलाई केन्द्र भागमा नराख्दा भ्रष्टाचारीतिर देशलाई लैजाने काम भएपछि आफूहरू मिलेको बताएका छन्। ओली स्वार्थलाई अग्रभागमा भएको र संघीयतालाई सफल बनाउने दिशामा नगएकाले समीकरण फेर्नु परेको बताए। उनले संविधानप्रतिको उठी भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयास पनि स्वीकार्य नहुने चेतावनी दिएका छन्। अनुभवहरूले के कस्ता परिवर्तन, परिमार्जन, सुधार आवश्यक छन् त्यसमा आधारित भएर संशोधन गर्ने हो भन्दै उनले बताएका छन्। विशेष गरी एमाले कंग्रेसबीच संविधान संशोधनका लागि आयोग बनाउने सहमति भएको छैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्पष्टीकरण दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्ड ठूलो समस्यामा परेका छन्। मन्त्री परिषदले निर्णय गरे पनि सबै निर्णय निष्क्रिय हुने पक्का भएको छ। तपाईहरुले साँचो सुन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय विवादास्पद निर्णय नगर्ने मुडमा पुगे पनि केही पक्षले उक्साएपछि अन्तिम मन्त्री परिषद बैठक राखेर विवादास्पद प्रकृतिका निर्णय गर्ने योजनामा पुग्नु भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जानकारी दिएको छ। काम चलाउ भइसकेको प्रचण्ड सरकार अथवा प्रचण्ड नेतृत्वको सरकारले जाँदा जाँदै दूरगामी असर पर्ने गरी महत्त्वपूर्ण निर्णय गर्न लागेको हो। प्रधानमन्त्री प्रचण्डले आगामी 28 असारमा संसदमा विश्वासको मत सामना गर्दै हुनुहुन्छ। सम्भवतः त्यसै दिनदेखि उहाँ पदमुक्त हुनुहुनेछ। त्यसअघि उहाँले 26 वा 27 असारसम्ममा मन्त्री परिषद बैठक राखेर विभिन्न खालका दूरगामी असर पर्ने खालका निर्णय तथा नियुक्तिहरू गर्ने योजनामा रहेको स्रोतले बताएको छ। दर्शक महानुभावहरू, भोलि उक्त निर्णय गर्न सकिने बताइएको छ। यद्यपि निमित्त मुख्य सचिव लीलादेवी गर्तौलाले भने कामचलाउ भइसकेको सरकारले गरेका कुनै पनि दूरगामी असर पर्ने निर्णयहरू आफूले प्रमाणित नगर्ने अडान राख्दै आइरहनु भएको छ। त्यसैले यसबीचमा सरकारले गर्नुपर्ने कुनै पनि महत्त्वपूर्ण निर्णय स्वतः निष्क्रिय हुने निश्चित जस्तै देखिएको छ। प्रधानमन्त्री लगायतका केही मन्त्रीहरू भने अन्तिम मन्त्री परिषद बैठक राखेर महत्त्वपूर्ण नियुक्ति तथा निर्णयहरू गर्ने योजनामा रहनु भएको बताइएको छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले निमित्त मुख्य सचिव गर्तौलालाई सकेसम्म आज र त्यो नभए भोलिसम्म मन्त्री परिषद बैठक राख्न निर्देशन दिनुभएको छ। तर मुख्य सचिव गर्तौलाले मन्त्री परिषदको निर्णय प्रमाणित नगर्ने बताएपछि प्रधानमन्त्री प्रचण्ड झस्कनु भएको छ। जेसुकै भए पनि प्रधानमन्त्री प्रचण्ड अन्तिम मन्त्री परिषद बैठक राखेर केही नियुक्ति गर्ने गरी अगाडि बढ्नु भएको छ। तर ती नियुक्ति प्रमाणित नभई निष्क्रिय हुने निश्चित छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने केही मन्त्रीहरूले मन्त्रालयका सचिवहरूलाई जाँदा जाँदै महत्त्वपूर्ण नियुक्ति सम्बन्धी प्रस्ताव तयार पार्न लगाउँदा सचिवहरू समेत धर्म सङ्कटमा पर्न थालेका छन्, जसका कारण सचिवहरू आतंकित बन्न थालेका छन्। स्रोतका अनुसार परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विभिन्न देशमा महावाणिज्य दूतको नियुक्तिका लागि प्रस्ताव तयार पार्न परराष्ट्र सचिव सेवा लम्साललाई दबाव र निर्देशन दिँदै आइरहनु भएको छ। परराष्ट्र मन्त्री श्रेष्ठले केही सचिवहरूलाई परराष्ट्र मन्त्रालयमा सरुवा गर्नका लागि प्रस्ताव तयार पार्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीलाई समेत दबाब दिँदै आउनु भएको छ। परराष्ट्र मन्त्री श्रेष्ठले कलकत्तामा महावाणिज्य दूतका लागि सहसचिव नवराज ढुङ्गाना, ग्याङजाओका लागि नारायण दत्त भट्ट, बेजिङका लागि अनिता निरौला तथा हङकङका लागि नरेन्द्र राणाको नियुक्तिका लागि प्रस्ताव तयार पार्न परराष्ट्र सचिवलाई तीव्र दबाब दिइरहेको स्रोतले जानकारी दिएको छ। परराष्ट्र सचिव लम्सालले भने प्रस्ताव तयार पार्न आनाकानी गरिरहेको बुझिएको छ। र दर्शक महानुभावहरू, साथमा यसैगरी प्रधानमन्त्री प्रचण्डलाई जाँदा जाँदा मुख्य सचिव समेत नियुक्त गरेर जानुपर्छ भन्ने सल्लाह र दबाब पूर्व मुख्य सचिव लीलामणि पौडेलले दिनुभएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, मन्त्री भागबण्डामा कंग्रेस एमाले बीच सैद्धान्तिक सहमति भएको छ। सत्ता सहकारीका समझदारी गरेका नेपाली कंग्रेस र नेकपा एमालेको शक्ति बाँडफाँटमा घनुभूति संवादमा छन् भने असार 17 को मध्यराती संसदको बाँकी कार्यकाल आलोपालो सरकारको नेतृत्व गर्ने सहमति गरेका कंग्रेस र एमाले अहिले मन्त्रालयको भागबण्डामा केन्द्रित छन्। असार 28मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिएपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्छ। त्यसैगरी मन्त्रालयको भागबण्डा टुङ्ग्याउन कंग्रेस र एमालेको तयारी देखिन्छ। असार 20मा कंग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा कंग्रेस र एमालेका नेताहरूबीच मन्त्रालय भागबण्डा बारेमा दुईवटा विषयमा सैद्धान्तिक सहमति भएको थियो भने देउबा र केपी ओलीबीच उक्त छलफलमा कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखक र एमाले उपाध्यक्ष विष्णु पौडेल सहभागी भएका थिए। एमाले र कंग्रेसबीच मन्त्रालय भागबण्डामा रस्साकसी नगर्ने र एकैपटक सबै मन्त्री नियुक्त गर्ने सैद्धान्तिक सहमति भएको नेताहरू बताउँछन्। कंग्रेस सभापति शेरबहादुर देउबाका स्वकीय सचिव भानु देउबाका अनुसार ओलीले अर्थ मन्त्रालय आफ्नै पार्टीले सम्हाल्ने संकेत गरेका थिए। उनले भने अर्थ मन्त्रालय चाहिन्छ भन्ने उहाँ केपी ओलीको कुरा थियो, तर भागबण्डा मिलाउन बाँकी नै छ। नेताहरू बसेर सबै काम गरिराख्नु भएको होला। ओली नेतृत्वमा बन्ने नयाँ सरकारमा कंग्रेसले 11 र एमाले 10 मन्त्रालय पाउने नेताहरू बताउँछन्। अहिलेसम्मको छलफलमा कंग्रेस र एमाले बाहेकका दलहरूलाई सरकारमा सहभागी गराउने विषय भने प्रवेश गरिएको छैन। नयाँ सरकारमा जान राप्रपा, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरू इच्छुक रहेका छन् भने कंग्रेस सभापति शेरबहादुर देउवाले असार 18मा विपक्षी खेमामा रहेका साना दललाई आफ्नो निवास बोलाएर एमालेसँगको सहमति बारेमा ब्रिफिङ गरेका थिए। त्यसपछि कंग्रेस र एमाले आफूहरूसँग छलफल नगरेको राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङ बताउँछन्। कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री प्रचण्डले विश्वासकै मत लिन 3-4 दिन बाँकी रहँदा सबै दलसँग छलफल हुने बताएका छन् र त्यसपछि अन्य दलहरूलाई पनि सरकारमा समावेश गराउने अवस्था देखिएको छ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, मन्त्री भागबण्डामा कंग्रेस एमाले बीच सैद्धान्तिक सहमति भएको छ भने आधा आधा मन्त्रालय लिने गरी अहिले तयारी भइरहेको छ। यद्यपि अर्थ मन्त्रालय एमाले राख्ने बताएको छ भने गृह मन्त्रालय नेपाली कंग्रेसले राख्ने बताएको छ। दर्शक महानुभावहरू, अहिले गृह मन्त्रालय नेपाली कंग्रेसबाट जुनसुकै नेताले पनि लिन सक्ने बताएको छ भने यसमा आरजु राणा देउबाको नाम समेत आइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। आज कुन कुन स्थानमा भारी वर्षाको सम्भावना रहेको छ त? हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपासमा र पश्चिममा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले देशभर साधारणतया बदलिरहेको छ। कोशी मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यसैगरी दिउँसो पनि साधारणतया बदलिरहेको थियो भने कोशी मधेस, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो। त्यसैगरी आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ। त्यसैगरी सुनसरी, सप्तरी र कपिलवस्तु जिल्लामा आज भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सुनसरी जिल्ला स्थित सुनसरी खोला जलमापन केन्द्रमा जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेको विभागको बाढी पूर्वानुमान महाशाखाले बताएको हो। सो नदी तटीय क्षेत्रको डुबान भइरहने होच्चा भूभागहरूमा रहनेहरू रातिसम्म सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ भने यसैगरी सप्तरी जिल्ला स्थित बलान खोला जलमापन केन्द्रमा बिहान जलसतह सतर्कता तह पार गरेको थियो र यो बढ्दो क्रममा अहिले रहेको छ। नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेकाले राति समय उच्च जोखिम रहेकाले सतर्कता अपनाउन सूचनामा जारी गरिएको छ। विशेष गरी सुनसरी र सप्तरी र कपिलवस्तुमा भारी वर्षा भइरहेको छ भने सतर्क रहन आग्रह गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ बाढी पहिरो सम्बन्धी पनि केही जानकारी गराउन चाहे। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदका घटनामा परेर देशभर हालसम्म 83 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार गत जेठ 28 गतेदेखि आजसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 33 पुरुष, 25 महिला र 25 बालबालिकाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार गत जेठ 28 देखि आजसम्म बाढी पहिरोमा परेर 106 जना घाइते भएका छन्। हालसम्म 2 पुरुष र 3 महिलासहित 5 जना बेपत्ता भएको उनले जानकारी दिएका छन्। घाइते हुनेमा 51 पुरुष, 36 महिला र 19 बालबालिका रहेका छन्। उक्त समयमा बाढी पहिरोका कारण 384 पशु चौपायामा क्षति भएको छ भने यस्तै 139 घर र 54 गोठमा क्षति पुगेको प्रवक्ता कार्कीले बताउनुभयो। वर्षा र पहिरोका कारण 858 परिवार विस्थापित भएका छन्। बाढी पहिरोमा परेकाको उद्धारका लागि हालसम्म 5428 प्रहरी परिचालन गरिएको छ भने मुलुकको विभिन्न भागमा परेको अविरल वर्षाका कारण एक विद्यालय र दुई सरकारी भवनमा समेत क्षति पुगेको छ। 41 पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेका छन् भने 116 रोपनी जग्गा पुरीको प्रहरी प्रधान कार्यालयले जनाएको छ। देशभर 2954 परिवार विस्थापित भएका छन्। उक्त घटनामा रु 10,70,40,000 बराबरको क्षति भएको प्रहरीले बताएको छ। अविरल वर्षाका कारण मध्यपहाडी लोकमार्ग अन्तर्गत टेम्के मयुङ गाउँपालिका 3 मेसपाङमा सडक भाँसिएको छ। भोजपुर चखेवा सडक खण्डको मेसपाङ भन्ने स्थानमा करिब 60 मिटर सडक भाँसिएको हो। कालो पत्रे गरिएको सडक भाँसिएपछि यातायात साधन रोकिएका टेम्के मयुङ गाउँपालिकाका उपाध्यक्ष रमादेवी राईले बताइन्, उक्त स्थानमा आज बिहान सडक भाँसिएको हो। वर्षाका कारण मध्यपहाडी लोकमार्ग अन्तर्गत मेसपाङमा सडक भाँसिएको छ भने उपाध्यक्ष राईले भनिन्, सडकमा ठूलो क्षति भएको छ। यसरी नै निरन्तर वर्षा भयो भने अझ झन बढी क्षति हुन सक्छ भन्दै उनले बताइन्। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। अविरल वर्षाले अवरुद्ध बनेको पृथ्वी राजमार्ग एकतर्फी खुलेको छ। तनहुँ म्याग्दे गाउँपालिका 6 मौरी ओडारमा पहिरो खस्दा बिहानैदेखि सडक अवरुद्ध भएको थियो भने बाटोमा लेदोसहितको पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत पर्ने बन्दीपुर 5 याम्पा नजिक खसेको पहिरो पन्छाएर एकतर्फी सवारी साधन सञ्चालनमा ल्याएको प्रहरीले जनाएको छ। बाढीले बगाएर ल्याएको दाउरा सेती नदीबाट झिक्ने क्रममा आज बिहान एकजना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार ब्यास नगरपालिका 1 भटगाउँका 55 वर्षका लालबहादुर थापा छाप्दी खोला दोभानमा बाढीले बगाएर ल्याएको दाउरा तान्दै गर्दा नदीमा बेपत्ता भएका हुन्। कार्यालय प्रहरी नायब परीक्षक दीपक कुमार रायले थापाको खोजी जारी रहेको जानकारी दिएका छन्। बाढीले बगाएर ल्याएको दाउरा निकाल्न नदी किनार आसपासका मानिसको भिड लाग्ने गर्दछ। त्यसैगरी मंगलबार साँझदेखि परेको निरन्तरको वर्षासँगै खसेको पहिरोले पूर्व पश्चिम पुष्पलाल मध्यपहाडी लोकमार्गको बागलुङ सडक खण्ड अवरुद्ध भएको छ। गलकोट नगरपालिका 1 दुधिला भाटीमा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको हो। भिरालो जमिनमा पहिरो निरन्तर बगिरहेकाले सडक खुलाउन कठिन भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक विजय यादवले जानकारी दिए। उनले प्रहरी र स्थानीयले पहिरो पन्छाउने प्रयास गरिरहेको बताए। लोकमार्ग अवरुद्ध हुँदा पश्चिम बागलुङ र छिमेकी जिल्ला रुकुमबाट छुटेका लामो तथा छोटो दूरीका सवारी साधन दुधिला भाटीमा रोकिएका छन् भने राष्ट्रिय गौरवका आयोजना कालीगण्डकी करिडोरमा ठाउँ ठाउँमा खसेको पहिरोका कारण 4 दिन यता सवारी साधन आवागमन रोकिएका छन्। सडकको ट्र्याक नै पहिरोले बगाएका करिडोर सञ्चालनका लागि कठिनाई भइरहेको छ भने जिल्लामा रहेका दुई ठूला राष्ट्रिय राजमार्ग अवरुद्ध हुँदा बागलुङ स्थानीय सडकमा चल्ने सवारी साधन रोकिएका छन्। नेपाल र चीनको सिमानामा निरन्तर वर्षाका कारणले पहिरो र बाढीले 130 जना भन्दा बढी मानिस फँसेका छन्। फस्नेमा पर्यटक समेत रहेको बताइएको छ। तिब्बतको नेपालसँगको सीमावर्ती क्षेत्रमा उद्धार अपरेसनका क्रममा 342 जनालाई अहिलेसम्म अन्यत्र लगिएको चिनिया सञ्चार माध्यमले जनाएका छन् भने आइतबारदेखि निरन्तरको वर्षाका कारण तिब्बती दुर्गम सहर झेन्टाङका सडक पहिरोका कारण अवरुद्ध भएको छ भने उक्त क्षेत्रमा बिहिबारदेखि आएको आँधीले उद्धार कार्यमा कठिनाई भएको समेत बताइएको छ। विशेष गरी पहिरो र बाढीमा परेर नेपाल चीन सिमानामा 130 यात्रु अलपत्र परेका छन्। नयाँ सत्ता समीकरण अनुसार 2/3 सांसदको हस्ताक्षर सङ्कलन भएको छ। नयाँ सत्ता समीकरण बनाएर सरकार गठन गर्ने सहमति गरेका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेका सहमति सहित अरू साना दलका सांसदहरूले हस्ताक्षर सङ्कलन गरेका छन्। एमालेका एक सांसदले हामीसँग भने 2/3 हस्ताक्षर तयार छ, बेला हुने बित्तिकै त्यो सम्बन्धित ठाउँमा पुर्याउँछौँ। ती सांसदका अनुसार नेपाली कंग्रेस र नेकपा एमाले सहित जनता समाजवादी पार्टी, जसपा नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, नाउपा लगायतले हस्ताक्षर सङ्कलन गराइसकेका छन्। ती सांसदको दावी छ कि त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी लगायत पनि मिसिनेछन्। त्यसो त राप्रपा अध्यक्ष लिङ्देनले भने कंग्रेस एमाले बीचको नयाँ सत्ता समीकरणको स्वागत समेत गरिसकेका छन्। यस्तै जनमतले पनि नयाँ सत्ता समीकरणमा मिसिने प्रतिक्रिया दिइसकेको छ। मध्य प्रदेश सरकार उसको नेतृत्वमा छ। जनमत तर्फबाट नियुक्त मुख्यमन्त्री सतीश कुमार सिंहलाई गत शनिबार कंग्रेस एमाले विश्वासको मत समेत दिइसकेका छन्। र दर्शक महानुभावहरू, जनमतका उपाध्यक्ष अब्दुल खानले भन्छन्, हामी नयाँ समीकरणमा रहन्छौँ, त्यही अनुसार काम हुँदै आएका छन्। यता जसपाले पनि पुष्पकमल दाहाल प्रचण्डको सरकार छाडेर नयाँ समीकरणमा मिसिने तर्खर थालेको छ भने यसरी हेर्दा त्यहाँ राप्रपा, जसपा र जनमत पनि थपिने देखिन्छ। त्यसो हुँदा यो समीकरणमा 2/3 भन्दा बढी सांसद देखिन्छन्। दर्शक महानुभावहरू, 2/3 सांसदको हस्ताक्षर सङ्कलन भइसकेको छ भने प्रधानमन्त्रीले विश्वासको मत लगत्तै 76को 2 अनुसार नयाँ सरकार गठनको माग गर्दै शीतल निवास प्रधानमन्त्री प्रचण्ड समक्ष बुझाउने बताइएको छ। उक्त पत्र बुझाइसकेपछि भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्ने सम्भावना रहेको भनी बताइएको छ।
दर्शक महानुभावहरू, जेलमा हुने कैदीहरूलाई बडीगार्ड राखेको पाइएको छ। जेलमा आफ्ताब आलम र सञ्जय शाहको रजगज देखिएको छ भने भित्र पनि बडीगार्ड राखेको पाइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। 3 महिना अघिसम्म पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम जेलमुक्त भइन्छ कि भन्ने झिनासाले कैद जीवन भोगिरहेका थिए। 2064को चैत संविधान सभा चुनावको अघिल्लो साँझ रौतहटको राजापुरस्थित फहदाबादमा बम बनाउँदा बनाउँदै विस्फोट भयो। उक्त घटनाका घाइते ओसी अख्तर र त्रिलोक प्रताप सिंहलाई जिउँदै इटाभट्टामा जलाएको अभियोगमा उनी पक्राउ परेका थिए। उनी कंग्रेस उम्मेद्वार थिए। घटनाको 12 वर्षपछि पक्राउ परेका आलम यतिखेरमा ललितपुर स्थित नक्खु कारागारमा छन्। 2076 असोजमा रौतहटबाट पक्राउ परेका आलम रौतहट जिल्ला अदालतले पूर्वपक्षका लागि जेल चलान गर्ने आदेश गरेको थियो। तर सुरक्षाका कारण देखाउँदै प्रहरीले आलमलाई ललितपुरको नक्खु कारागार ल्याएको थियो भने पक्राउ पर्दाका बखत आलम रौतहट 2बाट प्रतिनिधि सभाका कंग्रेस सांसद थिए। उनी पूर्व मन्त्री पनि हुन् भने 2081 वैशाखमा भने जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजालसले आलमलाई बम विस्फोट घटनामा दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेको छ। अब उच्च र सर्वोच्च अदालतले जिल्लाको फैसला विरुद्ध कुनै पुनरावलोकन नगरी उनी 25 वर्ष जेलभित्र बस्नुपर्ने हुन्छ। जेल बाहिर हुँदा रवाफका साथ हिँड्ने आलम नक्खु कारागारमा रवाफका साथ बनेका छन्। आलम दिनभर धेरैजसो समय कोठाभित्रै बिताउँछन्। कोठा बाहिर निस्किँदा भने निजी सुरक्षा गार्डसहित निस्किने गर्छन्। कारागार स्रोतका अनुसार आलम आफैले कारागारभित्र अन्य अपराधमा जेल पुगेका एक दर्जन युवाहरूलाई तलबसहित गार्ड राखेका छन्। उनलाई नक्खु कारागारको सीआरसी ब्लक 2 को दोस्रो तलामा राखिएको छ। ठिक आलमकै जस्तै बम काण्डमा दोषी ठहरिएका अर्का राजनीतिक अपराधकर्मी पूर्व राज्यमन्त्री सञ्जय शाह टक्ला पनि हाल नक्खु कारागारभित्रै रहेका छन्। उनी जनकपुर बम काण्डका मुख्य प्रमुख योजनाकार मानिन्छन्। शाहलाई पनि जिल्ला अदालत धनुषाले दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। 2069 वैशाखमा जनकपुर धामको रामनन्द चोकमा मिथिला आन्दोलनका क्रममा बम विस्फोट भएको थियो, जहाँ 5 जनाको ज्यान गएको थियो। तत्कालीन धनुषा जिल्ला न्यायाधीश राजेश कुमार कटुवालको इजालसले शाहसहित 7 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। उनका साथमा समेत त्यस्तै बडीगार्डहरू रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? सरकारले उनीहरूलाई त्यस्तो सुविधा किन दिइरहेको छ? यसबारेमा तलको कमेन्ट बक्समा आफ्नो धारणा राख्न भने नबिर्सनुहोला। तेह्रथुममा पहिचान पक्षधरले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतबहादुर कार्कीलाई कालो झण्डा देखाएका छन्। तेह्रथुमको बसन्तपुरबाट म्यालुङ जाने क्रममा जेरी खिम्तीमा कालो झण्डा देखाएका हुन् भने प्रदेशको नाम पहिचानको आधारमा राख्न माग गर्दै आन्दोलनरत पहिचान पक्षधरले 26 माघ 2080मा सरकारसँगको सहमतिपछि आन्दोलनको स्वरूप परिवर्तन गरेको थियो भने नेताहरूको यात्रामा अवरोध नगर्ने सहमति गरेको थियो। तर मुख्यमन्त्री तेह्रथुमको म्याग्लुङ जाने क्रममा पुनः कालो झण्डा देखाएका हुन्। मुख्यमन्त्रीलाई कालो झण्डा देखाउने क्रममा प्रहरी र पहिचान पक्षधरबीच सामान्य धकेला धकेल भएको थियो भने पहिचान पक्षधरले पहिचानको आधारमा नाम राख्न माग गर्दै मुख्यमन्त्री कार्की विरुद्ध प्रदर्शन गरेका थिए। जिल्ला प्रहरी कार्यालय तेह्रथुमका प्रमुख प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार 10-12 जनाको समूहले मुख्यमन्त्रीलाई कालो झण्डा देखाउन खोजेका थिए, तर प्रहरीले रोकेको उनले बताएका छन्। बसन्तपुरबाट म्याग्लुङ आउने क्रममा जिरी बजारमा कालो झण्डा देखाउन खोजेको थियो, उनले भने प्रहरीले रोक्यो। रोल्पाको रुन्टीगढी गाउँपालिका 6 स्यालामा मिनी ट्रक दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु भएको छ। तरकारी लिनका लागि गएको रा 1 ख 2131 नम्बर मिनी ट्रक मंगलबार राति 11:30 बजे गाडी फर्कने क्रममा दुर्घटना भएको भनी मृत्युमा रुन्टीगढी गाउँपालिका 6 नीलपानीका निवासी अन्दाजी 32-33 वर्षीय महेश थापा रहेको इलाका प्रहरी कार्यालय होलेरीका इन्चार्ज देवी प्रसाद गैरीले जानकारी दिए। रातिको समय भएको हुँदा के कति कारणले दुर्घटना भएको भन्ने कुरा अहिलेसम्म खुल्न नआएको र त्यस विषयमा थप अनुसन्धान भइरहेको उनले बताएका छन्। मृतकको शवलाई पोस्टमार्टमका लागि प्राथमिक स्वास्थ्य केन्द्र होलेरी राखिएको छ भने मिनी ट्रक सडकदेखि 50-60 मिटर तल भिरमा अड्किएको र गाडी पूर्ण रूपमा क्षति भएको इन्चार्ज गैरीले बताएका छन्। दुर्घटनामा परी 8 वर्षीय बालक सुजन राउत भने सामान्य घाइते भएका छन्। आज सुनको भाव स्थिर रहँदा चाँदी भने घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,44,100 रुपियाँमा बिक्री भएको सुनको मूल्य आज पनि सोही मूल्यमै कायम भएको छ, कारोबार भएको छ। यसअघि आइतबार सुनको मूल्य हालसम्मकै उच्च 1,45,400 रुपियाँ पुगेको थियो। चाँदीको भाव भने तोलामा 15 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1885 रुपियाँ रहेको चाँदीको मूल्य यस दिन भने 1870 रुपियाँ भएको महासंघले जनाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी पीडितहरूसँग छलफल गरेको छ। सहकारीका पीडितहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने समितिको मंगलबारको निर्णयअनुसार आज छलफल भएको हो भने समितिमा पीडितका प्रतिनिधिहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल भइरहेको छ। 29वटै सहकारी र अरू पनि सहकारीका प्रतिनिधिमूलक पीडितहरूलाई छलफलमा बोलाइएको छ। विभिन्न सङ्घर्ष समितिका रूपमा व्यक्तिगत रूपमा अनेक हिसाबले सहकारीबाट पीडित रहेका पीडितहरूको कुरा सुन्ने खोजिएको समितिले जनाएको छ भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी बचत ठगी प्रकरणमा संलग्न रहेको भन्दै नेपाली कंग्रेसले सदनमा आवाज उठाएपछि संसदीय छानबिन समिति समेत गठन भएको थियो। त्यसैगरी दर्शक महानुभावहरू, केही व्यक्तिहरूले रवि लामिछानेमाथि समेत छानबिन र अनुसन्धान गर्न माग गरेका छन्। अब रवि लामिछानेलाई बयानका लागि बोलाएर उनको बयानका अनुसार अगाडि बढ्ने काम समेत हुने बताइएको छ। दर्शक महानुभावहरू, मन्त्री छान्न नेकपा एमाले 6 आधार तयार पारेको छ। नेकपा एमाले मन्त्री बनाउने छान्ने मापदण्ड बनाउने भएको छ भने नेपाली कंग्रेस र एमाले बीच गत असार 17 गते भएको सहमति अनुसार अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक सरकारको नेतृत्व गर्ने निश्चित भएपछि मन्त्री छान्न मापदण्ड बनाउन लागेको हो। ती आधारहरू के के रहेका छन् त? नम्बर 1, संसदका रूपमा उल्लेख्य भूमिका निर्वाह गरेकालाई मन्त्रीको जिम्मेवारीमा स्थान दिइनेछ। यसअघि मन्त्रालयको नेतृत्व गर्दा वा संसदको काम कारबाहीमा भूमिका देखाएकालाई नै प्राथमिकतामा राखेका छौँ भन्दै बताइएको छ। नम्बर 2, स्थानीय तहको नेतृत्व गर्दा सन्तोषजनक परिणाम देखाएकालाई पनि यसपटक जिम्मेवारीमा लैजाने बारेमा छलफल भएको बताइएको छ। नम्बर 3, पार्टी काममा महत्त्वपूर्ण भूमिका खेलेकाले पनि जिम्मेवारी पाउन सक्ने ओलीले बताए। नम्बर 4, सम्बन्धित मन्त्रालयको काममा अनुभव, दक्षता आदि प्रदर्शन गर्न सक्ने गरेकाहरूलाई दोहोर्याएर भए पनि भूमिका दिने बारेमा छलफल भएको बताइएको छ। यसका अलावा समावेशी र सिनियरहरू मध्येबाट पनि मन्त्री छानिने बताइएको छ। एमाले प्रधानमन्त्री सहित 11 मन्त्रालय र कंग्रेसले 11 मन्त्रालय लिने समझदारी भइसकेको छ। राष्ट्रिय सहमतिको सरकारको आकार दिने तयारी भएकाले अरू दल पनि गठबन्धनमा आउन सक्ने सम्भावनालाई ध्यानमा राखेर मन्त्रालयको संख्या परिवर्तन हुन सक्ने नेताहरूले बताएका छन्। पार्टीले सरकारको नेतृत्व गर्ने निश्चित भएपछि एमालेमा मन्त्रीको आकांक्षी बनेका छन् भने अर्थ मन्त्रालयमा सबैको ध्यान गएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि धावा बोल्दै काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रका सडकमा गरिने सवारी साधनको पार्किङ हटाएपछि अहिले गल्ली गल्ली र चोकहरू पार्किङ स्थलमा परिणत भएका छन्। विशेष गरी महानगरपालिकाभित्र बसन्तपुर दरबार स्क्वायर क्षेत्रका गल्ली, काष्ठमाण्डप वरिपरिका क्षेत्र, मारुहिती क्षेत्र अहिले पार्किङ स्थल नै बनेका छन्। त्यस्तै गरी सङ्कटा मन्दिर क्षेत्र पनि पार्किङ स्थल बनिसकेको छ। सांस्कृतिक नगरीको रूपमा परिचित काठमाडौँ महानगरका सम्पदाहरू मोटरबाइक र स्कुटरले छोपिएको छ। यसरी गल्ली र चोकहरूमा पार्किङ गर्नाले हिँड्ने सर्वसाधारणलाई असर त परेकै छ। नेपाल भ्रमणमा आउने विदेशी पर्यटकसम्म नकारात्मक सन्देश गएकाले सम्बन्धित निकायले यसमा ध्यान दिन आवश्यक देखिन्छ। यसको विकल्पमा महानगरले सुन्दरामा पार्किङको निशुल्क सुविधा व्यवस्था गरिदिएको छ, तर पनि भित्री गल्लीलाई पनि पार्किङ स्थल बनाउने क्रम भने रोकिएको छैन। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा विपक्षमा मतदान गर्न हिप जारी गरेको छ। स्पष्ट अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले शुक्रबार प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन् भने प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने अनिवार्य उपस्थित भई विपक्षमा मतदान गर्न हिप जारी गरेको प्रमुख सचेतक महेश बर्तौलाले बताए। प्रचण्ड सरकार ढलेपछि कंग्रेसको सहमति अनुसार एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठकमा कंग्रेससँगको सहमति र पछिल्लो राजनीतिक ब्रिफिङ अथवा परिवेश बारेमा समेत ब्रिफिङ गरेका छन्। च्यासलमा जारी बैठकमा उनले सुरुमा संविधान संशोधनका लागि आयोग बनाउने सहमति नभएको समेत स्पष्ट पारिसकेका छन्। अनुभवबाट प्राप्त परिवर्तन, परिमार्जन, सुधार आवश्यक भएमा त्यसमा आधारित रहेर संविधान संशोधन गर्ने सहमति भएको केपी ओलीको भनाइ छ। र साथमा दर्शक महानुभावहरू, बैठकमा केपी ओलीले एमाले कंग्रेस मिल्दा संविधान अराजकतातिर गयो, अन्यलतिर गयो, अस्थिरताको स्थितितर्फ जाने भन्ने कुरा भ्रम फैलाउनका लागि भनेको बताएका छन् र प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले एकातिर कहिले अर्कातिर सरकार, उतातिर सरकार बन्ने, यस्ता खालका अस्थिरता बार्गेनिङ आफ्ना निजी र दलगत स्वार्थलाई केन्द्रमा राखेर जाने काम भयो। त्यसलाई रोक्नका लागि हामीले अहिले कंग्रेस एमालेको गठबन्धन भएको हो भन्दै बताएका छन्। ताप्लेजुङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीका अनुसार गए राति 1:46 बजे ताप्लेजुङको तापेथोक आसपास केन्द्रबिन्दु भएर 4.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का आसपासका जिल्लाहरूमा पनि महसुस भएको थियो। यो परकम्प होइन, भूकम्प नै हो। भूकम्पविद डाक्टर अधिकारीले आज बिहान हामीसँग भने, तर यो क्षति पुर्याउने खालको भूकम्प होइन, यसले केही पनि क्षति पुर्याएको छैन भन्दै बताइएको छ। दर्शक महानुभावहरू, वैदेशिक रोजगारीका लागि भन्दै श्रीमानले नेपालबाट केटी कतार पठाउने र कतारमा श्रीमतीले बेच्ने गरेको खुलेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 का 32 वर्षीय नेमा लामाङलाई पक्राउ गरेर अनुसन्धान गर्दा उक्त विषय खुलेको हो। ब्युरोका एसपी तथा प्रवक्ता गौतम मिश्रका अनुसार कतार पठाउनका लागि नक्कली कागजात समेत बनाउने गरेको खुलेको छ भने नेमाले आफ्नै श्रीमती पनि कुवेतमै रहेको, राम्रो काम र मासिक 50,000 रुपियाँ आम्दानी हुने भन्दै प्रलोभनमा पारेर कतारमा महिला पठाउने गरेको दावी ब्युरोले गरेको छ। यही शैलीमा एक महिलालाई वर्किङ भिसामा क्लिनरको काम भन्दै 5 कार्तिक 2080मा 95,000 रुपियाँ लिएर नेमाले कतार पठाएको खुलेको छ भने कतारकै एयरपोर्टमा नेमाकी श्रीमतीले ती महिलालाई रिसिभ गरेर कुवेती नागरिकको घरमा 5 लाख रुपियाँमा बिक्री गरेको पाइएको मिश्रले बताएका छन्। त्यसपछि कुवेती नागरिकले बन्धक बनाई घरेलु कामदारको रूपमा राख्ने, पारिश्रमिक समेत नदिने र यौन शोषण गर्ने गरेको पाइएको ब्युरोले जनाएको छ। 3 महिनापछि ती महिला भागेर कुवेत स्थित नेपाली दूतावास पुगेकी थिइन् भने तर एजेन्ट अफिसले घरबाट आफूखुसी भागेको भन्दै प्रहरीमा उजुरी दर्ता गरेको थियो। प्रहरीमा उजुरी परेपछि उनी 3 दिन थुनामा बसेर 57,000 नेपाली रुपियाँ तिरेर थुनामुक्त भएकी थिइन्। थुनामुक्तपछि दूतावासले बनाइदिएको ट्राभल डकुमेन्टबाट उनी 29 माघ 2080मा नेपाल आएकी थिइन् भने त्यसपछि दिएको जाहेरीको आधारमा नेमालाई पक्राउ गरेर मानव बेचबिखनको कसुरमा 5 दिनको म्याद थप लिएर अहिले अनुसन्धान अगाडि बढाइएको छ। नेपाल विद्युत प्राधिकरणले फेरि 3 उद्योगको लाइन काटेको छ। अर्घाखाँची सिमेन्ट, घोराई सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्सको लाइन काटिएको भने डेडिकेटेड र ट्रङ्क लाइन महसुलको विषयलाई लिएर प्राधिकरणले मंगलबार राति 9 बजे 3 उद्योगको लाइन काटेको हो। प्राधिकरणका अनुसार रिलायन्सले 75 करोड 37 लाख, अर्घाखाँचीले 44 करोड 46 लाख र घोराई सिमेन्ट उद्योगले 51 करोड रुपियाँ बक्यौता तिर्न बाँकी छ। ती उद्योगहरूले 2072 साल माघ महिना अघिदेखि नै 2075 साल वैशाखसम्म लोडसेडिङ कायम रहेको अवधिको प्रिमियम महसुल नतिरेको प्राधिकरणको भनाइ छ। यसअघि पनि प्राधिकरणले यही विषयलाई लिएर 2 पुस 2080 का दिन विभिन्न उद्योगको बिजुलीको लाइन काटेको थियो भने त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालको सक्रियतामा मन्त्री परिषदले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा न्यायिक आयोग गठन गरेको थियो। सरकारले आयोगको निर्णय कार्यान्वयन गर्न विद्युत प्राधिकरणलाई निर्देशन समेत दिएको थियो, तर विद्युत प्राधिकरणले लाल आयोगले दिएको सुझाव तथा मन्त्री परिषदले दिएको निर्देशन विपरीत हुने गरी उद्योगलाई महसुल शुल्क तिर्न पठाएको उद्योगीहरूको गुनासो छ। लोडसेडिङको समयमा उद्योगहरूले प्रिमियम शुल्क लाग्ने डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गर्न पाएका थिए भने उद्योगहरूले नियमित महसुल तिरे पनि प्रिमियम शुल्क नतिरेपछि विद्युत प्राधिकरणले बक्यौता तिर्न भन्दै पत्राचार गरेको थियो। त्यस विरुद्ध उद्योगी व्यवसायीहरू आन्दोलनमा उत्रिएका थिए। विशेष गरी डेडिकेटेड र ट्रङ्क लाइन विवादमा प्राधिकरणले फेरि 3 उद्योगको लाइन काटेको छ। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। दक्षिणी गाजामा विस्थापितहरूको अस्थायी शिविरमा इजरायलले आक्रमण गर्दा 29 जनाको मृत्यु भएको छ। इजरायलले भने आफ्नो आक्रमण विस्थापित भएकाहरूमाथि लक्षित नभई हमासका लडाकुहरूप्रति लक्षित रहेको जनाएको छ। शरणार्थी शिविरमा आक्रमण भएको र त्यसको जाँच गर्ने इजरायलले जनाएको छ। हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले भने खान युनिसको पूर्वतर्फ पर्ने अल अबासना कबिरा गाउँमा रहेको अल आबादा स्कुलको गेट अगाडि हवाई हमला भएको थियो भने सोही स्थानमा युद्धबाट विस्थापित भएकाहरूको अस्थायी शिविर थियो। इजरायली सेनाले भनेको छ। सोही स्थानमा 7 अक्टोबरमा इजरायली आक्रमणमा गर्नेहरू त्यहाँ थिए र हमासको मिलिटरी विङका सदस्यहरूलाई निशाना बनाउनका लागि सटिक प्रहार गर्ने अथवा हतियार प्रयोग गरिएको थियो। 7 अक्टोबरमा इजरायलमा हमासले आक्रमण गर्दा 1200 जनाको मृत्यु भएको थियो भने नेपालका विपिन जोशी सहित 251 जनालाई हमासले बन्धक बनाएर गाजा क्षेत्रमा लगेको थियो। सो घटनापछि इजरायलले हमासलाई निमिट्यान्न पार्न कसम खाँदै आक्रमण जारी गरेको थियो। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले पीडितहरूबाट उजुरी सङ्कलन गर्ने म्याद 10 दिन थपेको छ। आयोगले आज सार्वजनिक सूचना जारी गर्दै 10 दिनभित्र सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा निवेदन फारम दर्ता गर्न पीडितहरूलाई भनेको छ भने सूचनामा लेखिए अनुसार पीडितहरूले भर्नुपर्ने 5 पृष्ठको निवेदन गृह मन्त्रालयको वेबसाइटमा राखिएको छ। त्यसलाई प्रिन्ट गरेर उक्त फारममा उल्लेख भएका विवरणहरू भनेर जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्नेछ। आयोगले आफू रहे भएसम्मका त्यस्तो ऋण कर्जा वा अनुचित लेनदेन कारोबार सम्बन्धी लिखित भरपाई टिपोट, शर्तनामा र सम्झौतामा लगायतका लिखितहरूको प्रतिलिपि वा फोटोकपी समेत राखी निवेदन माग गरेको छ। विशेष गरी मिटर ब्याज पीडितहरूले उजुरी सङ्कलनको म्याद 10 दिन थप गरेका छन्। रामेछापमा जीप दुर्घटना हुँदा एकजना घाइते भएका छन्। मंगलबार बेलुका 7:30 बजे मन्थली नगरपालिका 7 कल्लेरीमा प्रदेश 301 0236 3909 नम्बरको बोलेरो जीप सडकबाट अन्दाजी 100 मिटर तल खसेर दुर्घटना हुँदा एक महिलाको घटनास्थलमै मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी प्रहरी निरीक्षक कौशल नेउपानेका अनुसार जीप मन्थलीबाट खाँडा देवी गाउँपालिका 9 पिङखुरी जाँदै थियो भने दुर्घटनामा परिमन्थली नगरपालिका 7 कल्लेरी गणेश स्थान बस्ने 65 वर्षीय माया विकको मृत्यु भएको हो। दुर्घटनामा 7 जना घाइते भएका छन्। घाइतेहरूमध्ये खाँडादेवी गाउँपालिका 9 का 70 वर्षीय नरमा विक, 70 वर्षीय हैटी तामाङ, 40 वर्षीय उषा भण्डारी, 9 वर्षीय डेभिड भण्डारीलाई मन्थलीमा उपचारपछि काठमाडौँमा रेफर गरिएको इन्सपेक्टर नेउपानेले बताएका छन्।
राजस्व अनुसन्धान विभागले विद्युतीय सवारी साधन इभीको आयातसँग सम्बन्धित सम्पूर्ण कागजात मगाएको छ। आयात निर्यातकर्तासँग सम्बन्धित निकाय भन्सार विभागलाई पत्र लेख्दै विद्युतीय सवारी आयातकर्ताले आयातका क्रममा बुझाएको सम्पूर्ण विवरण उपलब्ध गराउन माग गरेको छ। विद्युतीय सवारी साधनले कर छली गरेर राज्यलाई अरबौं रुपियाँ हानि नोक्सानी गराएको आरोप छ। भन्सार विभागले विद्युतीय सवारी साधनमा कर छली भइरहेको आशंका गर्दै तातोपानी र रसुवामा भन्सार कार्यालयलाई पत्र लेखेको थियो भने त्यसपछि विद्युतीय सवारीले भन्सार छली गरेको आरोपमाथि अनुसन्धान विभागले अनुसन्धान अघि बढाएको छ। राजस्व अनुसन्धान विभागले एक महिना यता विद्युतीय सवारी साधनले कर छली गरे नगरेको विषयमा छानबिन गर्दै आएको छ। विभागसँग कुनै पनि विषयमाथि 6 महिनासम्ममा छानबिन गर्न सक्ने अधिकार रहेको छ। यति बेलामा हामीले छानबिन गरेका छौँ, एउटा कम्पनीबाट कागज पत्र लिएका छौँ र आवश्यकता अनुसार कागज पनि मगाइरहेका छौँ भन्दै अनुसन्धानमा संलग्न कर्मचारीले भनेका छन्। सम्बन्धित कम्पनीबाट आएको कागजात हेरेपछि भन्सार विभागसँग थप कागजात माग गरिएको छ। दर्शक महानुभावहरू, नयाँ सरकार बन्दै गर्दा कंग्रेस र एमालेबीच फेरि विवाद देखिएको छ। कंग्रेसले बीआरआईमा ऋण लिनु हुँदैन भन्दै बताउँछ भने एमाले भने बीआरआई स्वीकार गर्नुपर्छ भन्दै बताएको छ। वर्तमान सरकार भत्काउन नेकपा एमालेको गृह कार्यालय अन्तिम रूप दिँदै गरेको नेपाली कंग्रेसले 17 असारमा पार्टी बैठक मार्फत चिनिया सहयोग परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको ऋण स्वीकार्य नहुने अडान दोहोऱ्याएको छ भने कंग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकको धारणा सुनाउँदै प्रवक्ता प्रकाश रणमहतले भनेका थिए, अनुदान सहयोग लिएर मात्रै बीआरआई अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षमा हाम्रो पार्टी पुगेको छ। कंग्रेसले बीआरआईमा अनुदान मात्रै खोज्नुको कारण पनि उनले बताएका थिए र साथमा दर्शक महानुभाव यता नेकपा एमाले भने बीआरआई स्वीकार गर्नुपर्छ भन्दै बताएको छ। यही विषयमा कंग्रेस र एमाले बीच अहिले के विवाद देखिएको छ भने उक्त विवादले उग्र रूप लिन सक्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, कैलालीमा अचेत अवस्थामा भेटिएका दुईजनाको मृत्यु भएको छ। मृत्युमा लम्कीचुवा नगरपालिका 5 बस्ने 51 वर्षीय सागर विक र अर्का एकजनाको भने परिचय नखुलेको प्रहरीले जनाएको छ। दुवैजना मंगलबार लम्कीचुवा नगरपालिकामा छुट्टा छुट्टै स्थानमा अचेत अवस्थामा भेटिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीका अनुसार विकलाई स्थानीय सडक खण्ड र परिचय नखुलेका अर्का पुरुषलाई लम्कीचुवा नगरपालिका 3 को रानी जमरा कुलरिया सिंचाई आयोजनाको नहरमा अचेत अवस्थामा फेला पारेका हुन्। उनीहरूलाई उपचारका लागि अस्पताल लगेको भए पनि चिकित्सकले मृत घोषित गरेका थिए। दुवै मृतकको शव परीक्षणका लागि टिकापुर अस्पतालमा राखिएको छ। दर्शक महानुभावहरू, भारतको उत्तर प्रदेशको उन्नाव भएको सडक दुर्घटनामा बसमा सवार 18 जनाको मृत्यु भएको छ। उत्तर प्रदेशको आगरा लखनऊ एक्सप्रेस वेमा उन्नावबाट आइरहेको स्लिपर बस दुर्घटना भएको भने यो बस दुधको ट्याङ्करसँग ठोकिएपछि दुर्घटनाग्रस्त भएको हो। ट्याङ्करलाई ओभरटेक गर्ने क्रममा दुर्घटना भएको भारतीय मिडियाहरूले प्रहरीलाई उद्धृत गर्दै लेखेका छन्। ट्याङ्करसँग ठोकिएपछि बस एक्सप्रेसमा पल्टिएको थियो। समाचार एजेन्सी पीटीआईका अनुसार स्लिपर बस बिहारको सीतामगढी मोतीहारी हुँदै दिल्ली गइरहेको थियो भने दुर्घटनाप्रति दुःख व्यक्त गर्दै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले जिल्ला प्रशासनलाई घटनास्थलमा पुग्न र राहत कार्यलाई तीव्रताका साथ अघि बढाउन निर्देशन दिएका छन्। दुर्घटनामा मृत्यु हुनेमा 14 पुरुष, 2 महिला र 2 बालबालिका रहेका छन्। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।